हेलो एभ्रिवान, नमस्ते, welcome to my channel. साथीहरू, आज फेरि पनि म तपाईँहरूको सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ साथीहरू, प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। आज चाहिँ मैले मेरो छोराको बर्थडे हो, जेठा छोराको बर्थडे हो। अनि बर्थडे पार्टी गर्न चाहिँ आज हामी बाहिर जाँदैछौँ। तपाईँहरूलाई सबै बर्थडेको भिडियो म राख्ने नै छु। अहिले चाहिँ हामी अब बर्थडेको लागि छलफल हुँदैछ, के लगाउने, कति बजे जाने भनेर सबै सल्लाह हुँदैछ यहाँ। अब तपाईँहरूलाई सबै भिडियो म प्रत्यक्ष रूपमा राख्ने नै छु। भिडियोलाई चाहिँ प्लिज स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। एउटा काम जबको भ्याकेन्सी आएको रहेछ यहाँ। मेरो कान्छा छोरा यहाँ जब गर्ने कि नगर्ने भनेर सोच्दैछ। जबको एडभर्टाइज पनि ओभर डेन्जर। डेलिभरी बोयको लागि आएको रहेछ कि साथीहरू, डेलिभरी बोयको लागि जब भ्याकेन्सी खुलेको रहेछ होइन। एडभर्टाइज पनि कस्तो थियो, नमात्तिने ए अँ कस्तो अरे देखा त यहाँ। जबको भ्याकेन्सी पनि हेरिदिनु होला साथीहरू। अर्डर नआउँदा नमात्तिने खालको, अर्डर आएको आए गर्दा नआत्तिने खालको एकजना राइडर चाहिएको छ। 12 बजे घाममा डेलिभरी गर्दा पनि नतातिने खालको अरे। वाह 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 भन्न मन लाग्यो मलाई चाहिँ। नुहाइधुवाइ गरेर चिटिक्क पारेर राम्रो नाना लिएर जान्छ नि त।
फोन आउँदैछ आमाको।
हेलो गाइजहरू, म पनि बर्थडेमा जाने भन्देऊ न। हामी चाहिँ अब यहाँ इयरिङ्सहरू चाहिँ के लाउने भनेर हाम्रो यहाँ छान्दैछौँ, कस्तो लाउनु भनेर। यो राम्रो छ हेर्दै पनि। यसो गर्दा यो पो लाउनु पऱ्यो म त। देखा त, हो त्यो लाउँछु म।
के लाउनु? के लाउनु?
कुन लाउनु? त्यो पनि राम्रो छ। डब्बा बोकेर जाउँ न माथि, त्यसले पनि लाउँछ होला नि त। कुन लाउनु त? यता मलाई मेरो खिच्दै त।
कति लाउनु?
यो पो लाउनु पर्ला है।
लाउनु त हेरौँ।
कसरी देख्छ?
के लामो लाउनुहुन्छ? यो लाउनु त एकतालि।
लामो लाउनु मन लागेको छ क्या।
ए हो, लामो लाउने,
साथीहरू, कुन कुन राम्रो देख्यो होला हेर्नुहोस् त।
लामो लाउने भए त यताकै राम्रो छ हौ।
यो राम्रो छैन, मैले हेर्नै पाइनँ नि त।
अँ
ऐना
अहिले हेर्नु न एकछिनतिर।
कुन रहेछ, कुन देखिँदैन त। अनि यो चाहिँ यस्तो रहेछ, यो पनि राम्रो छ त हौ। कुन लाउनु लाउनु, एउटा कानमा एउटै अर्को कानमा अर्को लगाएर हिँड्नुपर्छ क्या हो। कस्तो दिएको साथीहरू, यो लाउने चाहिँ मेरो फाइनल लुक थियो है। ए फाइनल लुक होइन, यो लाउने फाइनल भयो है मेरो चाहिँ।
चोइस भन्नु न।
लास्ट चोइस गरेँ मैले चाहिँ। अनि
धेरै भएपछि कुन लाम कुन लाम हुन्छ भन्नु न।
सुरुमा चाहिँ यो लाउनु पऱ्यो भनेको थिएँ कि, तर यो चाहिँ अलिक के भन्छ, यो चाहिँ अलिक के भन्छ, अब त्यो पार्टी वेयरतिर लाउँदाखेरि राम्रो देखिन्छ होइन। म चाहिँ अलिक कुर्ता लाउनु आँटेको छु नि त, त्यही भएर मैले चाहिँ यसलाई फाइनल गरेँ साथीहरू। अब फाइनल लुक चाहिँ हल्का मेकअप गरेर ड्रेस लगाइसकेपछि देखाउने छु। भर्खर यहाँ गुड मर्निङ हुँदैछ। ह्याप्पी बर्थडे छोरा, ह्याप्पी बर्थडे। ओ गाइजहरू, अब चाहिँ हाम्रो यहाँ हल्का मेकअपको अब काम सुरु हुँदैछ। सबैजना मेकअप गर्ने।
टेप अरे, स्किन टेप पछि अब के को पाला आयो?
Prep, skin prep प्रिपरेसन।
skin prep पछि अब के को पाला आयो?
स्किन प्रेप लगायो भने चाहिँ स्किन टल्किन्छ अरे टिलिक्क होइन, ग्लो आउँछ स्किनमा।
अब यो प्राइमर
अब यहाँ दिदीले प्राइमर लगाइदिँदै हुन्छ।
परेला। ब्लेन्डिङ ब्रसै छैन, ब्लेन्डिङ ब्रस यस्तो मुनि गाँजा लगाइदिँदा मन पर्दैन, सक्दैनस् होला है मुनि त।
के
यस्तो मुनि त
सक्छु पोल्छ?
लाउनु सक्छस्?
म त अर्को पेन्सिल मात्रै सक्छु। कस्तो देख्यो मेरो साथीहरू मेरो फाइनल लुक? बाँकी नै छ, गाजल लगाएको छुइनँ। कस्तो देख्यो त गाइजहरू मलाई?
थोरै जान्छ क्या, अड्किँदैन कतिको।
अझ त परेला लगाएको।
स्किन केयर गरेको अनि हुन्छ फेरि।
तिमीहरू टाइम छ टाइम छ भन्छ, 5 बज्न लागिसक्यो। अनि
रेडी भएर आउनु अरे, 5 बज्छ अरे।
अँ।
मगाएर।
के कस्तो देखियो साथीहरू मलाई? यो चाहिँ मैले रेड ड्रेस, आज त हाम्रो सबैले अम्ब्रेला कुर्ता लगाएको, अनि कलर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलर। मेरो छोरीले चाहिँ मलाई यहाँ कुना बाँध्नुलाई हेल्प गरिदिँदैछ। के लगाइन, के मेकअप गर्छु भनेको थिएँ, के लगाएको छैन, के लगाइस्?
Simple makeup.
भान्जी, भान्जी, आँखा बनाउँछ।
साथीहरू मेरो चाहिँ सबै मेकअप पनि डन भइसक्यो, सबै ड्रेस पनि मैले लगाइसकेँ। यो चाहिँ मेरो फाइनल लुक हो। कस्तो देखिएको छ मलाई कमेन्ट गर्नु होला साथीहरू। मेरो कुर्ताको डिजाइन चाहिँ यस्तो बनाएको छु पछाडि।
यहाँ कस्तो डढेको आमामा, खोलामा गएर गएर डढेको सबै देखिरहेछ।
कपाल छोड्नु पर्यो भनेको त एकदम गर्मी भयो कि नछोड्ने। कपाल बाँध्दा कस्तो देखियो साथीहरू? कपाल छोड्दा राम्रो देखियो कि कपाल बाँध्दा राम्रो देखियो? यता चाहिँ एन्टी लाइट पर्दा चाहिँ कालो आइजान्छ सबै। अस्ति खोलामा पौडी खेल्दाखेरि घामले डढेर ढाड कालै भइरहेछ। त्यो रातो कस्तो छ त गाइज आँखाको मेकअप हेर्नुहोस् त।
मेकअप हाम्रो दिदीको कुन पार्लरमा गर्नुभएको भनिदिनु न।
यो चाहिँ घर पार्लर, होम पार्लर हो यो।
दिदीले पनि सिक्नुभएको नि त।
तपाईँहरूलाई पनि यसरी मेकअप गर्नु छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हाम्रो दिदीको पार्लर नभए पनि पार्लर सिक्नुभएको, राम्रो गर्नुहुन्छ, कन्ट्याक्ट गर्नु होला।
हामी चाहिँ अब सबैजना रेडी भएर पनि अब चाहिँ बाहिर होटल रिजर्भ गरेको छौँ, पुतली लाइनको चौथो भन्ने ठाउँमा। अब त्यतै जानु लागेको सबैजना। हामी आमा छोरी चाहिँ आया गाडी आयो। हामी आमा छोरी चाहिँ बाहिर निस्किसक्यौँ। अब अरूजना आउँदैछ साथीहरू। अब बर्थडेको सबै भिडियोहरू चाहिँ हामी उता गएर राख्नेछु।
आजको हाम्रो के पो अरे, हाम्रो OOTD outfit of the
के हाम्रो OOTD है हाम्रो चाहिँ
आज चाहिँ हामी सबैजना देशी गर्ल भएको।
देशी गर्ल भएको सबैजना भएन खै सबैजना यहाँ हिँड्ने बेलामा सुँगुरको चारो घोप्टेर यहाँ बिचोक भयो हाम्रो चाहिँ। ल अहिले छिटो छिटो बर्थडे बोयले काम बिगारेर झाडु पक्रिरहेछ।
मेकअप टाँसिन्छ नि त फेरि।
खै त एकजना यहाँनिर भाउजूलाई वेटिङ गरेको। हामी चाहिँ सबैजना अब हामी खै सफारीमा चढेर जाने। छेमा हाई गरिदिनु,
हाई।
ए लाइक गरिदिनु भन्नु,
लाइक गरिदिनु भन्नु।
लाइक गरिदिनु भन्नु न, लाइक
लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु। यता न, आज मेरो छोराको ह्याप्पी बर्थडे टु you. 25 वर्ष पुग्नु, आज 25 वर्ष लाग्यो। हामी चाहिँ बर्थडे मनाउनु गएको।
चौथोमा गएको। चौथो चाहिँ कहाँ भन्नुहुन्छ भने साथीहरू पुतली लाइनमा छ, एकदम राम्रो छ।
एउटै त हो।
तपाईँहरू पनि बर्थडे कुनै पनि पार्टीहरू गर्न चाहनुहुन्छ भने जानु होला, राम्रो छ। अब त्यहाँ गएर पनि सबै भिडियोहरू म एक एक भिडियोहरू हाल्ने नै छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला।
Thank you.
सुनिदिनु होला मेरो दिदीको, सबैले भनेको मानिदिनु होला।
होइन हौ, सफारी पनि कहिले त आउँदैन पो त फेरि।
सफारी
दुइटा टेम्पोमा जाउँ न।
ए सफारीमा एकजना एक ग्रुपको अट्छ नि त, 6जना छौँ कि हामी। अनि एउटै पैसा महँगो हो नि त। अनि वान पिस न टु पिस।
भोलि
हामी चाहिँ अब चढेको। ए कता हौ खै मेरो मिठी, मेरो छोरी, मेरो यसलाई चाहिँ मेरो सोल्टिनी।
हाम्रो चाहिँ आज बर्थडेको हाम्रो यो भेन्यू चाहिँ यस्तो छ, चौथो माथि रुफटपमा। हजुर, यो चाहिँ भाटभटेनी छ अगाडि चाहिँ, त्यसको अपोजिट साइडमा चाहिँ छ यो हाम्रो चौथो रेस्टुरेन्ट।
मेरो राजाको जन्मदिन, मेरो भव्याङ लिम्बूको, मेरो राजाको कति राम्रो देख्यो अहिलेको साल त, कति राम्रो देख्यो त।
के चाहिँ गर्दैन मेकअप चाहिँ खोइ। ए ल, आज चाहिँ तपाईँको जेठा नातिको बर्थडे होइन?
मेरो जेठा सरकार, मेरो नाति राजाको मेरो ह्याप्पी बर्थडे खाएको आज मेरो 24 वर्ष लागेर अब 25मा स्टेप 25को खुड्किलो टेक्यो।
कति कति बर्थडे हो आज?
ज्ञानी गुणी होस्, विशेषै आयु होस् मेरो नाति हजुरको। अनि राम्रो राम्रो ज्ञानी गुणी, नराम्रो जति सबै कटेर जाओस्, राम्रो जति मात्रै बढेर आओस् मेरो नातिको। मेरो।
क्षमा, तपाईँको नातिको बर्थडे के भन्नु चाहनुहुन्छ?
हाम्रो नातिको बर्थडे हो आज, यहाँ मनाउँदैछौँ। ह्याप्पी बर्थडे मेरो नाति भगु जेठा नातिको।
ल, welcome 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 सबैलाई, welcome welcome छ।
अलि उहिले खानेकुरा मात्रै ए
नानी वान बाइट खुवाइदियो त फन्डक।
अनि अङ्कलहरू उता फर्किभए यता काट्न, यतापट्टि उता उता जा।
वाउ,
अप्ठ्यारो भयो क्या त्यसले केक काट्ने ठाउँ।
ल ल काटिहाल्नु।
त्यहाँ बस बरु, त्यहाँ बस, सुन त, त्यहाँ बस।
अब हाम्रो चाहिँ केक काट्ने तयारी हुँदैछ। आम्मा दुईजना हेर्न भ्याइ नभ्याइसक्यो भनेर चाहिँ म चाहिँ यहाँ म्यानेजमेन्टमा बसेको कि आम्मामामा यहाँ गिदीले पाक्ला जस्तो भयो मेरो त। म्यानेजमेन्ट गर्नु बसेको होइन साथीहरू, मलाई चाहिँ के हो म्यानेजमेन्टमा राखेको छ होइन, म यहाँनिर गिदी पाकिसकेको। आज हाम्रो छोराको बर्थडे सेलिब्रेट गरेको होइन, केही दुई शब्द भनिदिनुहोस् न।
हेलो, बर्थडे, ह्याप्पी बर्थडे। अहिले एक दुई शब्द के भन्ने, अब यहाँ आयो, बर्थडे गर्यो, मनायो, केक वेकहरू खायो। केटोले चिताको पुगोस्। अब यता हुन्छ कहाँ केटोको सर्कल छ, पासपोर्ट बनाइसकेको छ भने बाहिर देश विदेशतिर लागोस्।
एउटा प्लेट माग्नु होला है, दुईटा तिनवटा के खाने।
मेरो भ्लगमा सब्सक्राइब गरिदिनु भन्नु न।
अनि यहाँ हाम्रो राइनी प्रतिमा भ्लग्स होइन, ल साथीभाइहरू दिदीबहिनीहरू सब्सक्राइब, लाइक, कमेन्टहरू लागेको गरिदिनुहोस्। Bye bye, thank you.
अझै बर्थडे बोयको बाबा, बर्थडे बोयको बाबा यहाँनिर अर्डर गर्दै हुनुहुन्छ। ए यता पो आइटम आएछ त।
सानोमा एउटा एउटा काट्नु ल ल ल
ल
कहाँ ग्लास के हो? ए चम्ची रहेछ।
चम्ची झरेको ल ल ए ह्याप्पी बर्थडे। ल।
मेरो चम्चा थियो मेरो।
टिपी तिम्रो मनैमा सिउरिए, मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए। मन साट्यो सुटुकै म त लाजैले निहुरिए, म त लाजैले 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 निहुरिए। मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए।
छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, हे छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, शङ्का तिमीलाई लाग्छ भने आऊ हेर छामी। अखमली पछ्यौरीले सानो मुहारै छोपेको, लाग्दछ बादल भित्र जुनै हो कि लुकेको।
नाचेर सलक्कै भएँ म चाहिँ, कान तानेर झन्डै छुट्याइ त यहाँनिर आया। म झन्डै अनुहार क्या टल्केको हेर्न,
आमामा है, कस्तो राम्रो देख्यो दिदीले मेकअप गरिदिएको। दिदीले कस्तो राम्रो मेकअप गरिदिनु भएको आमामा।
अनुहार क्या टल्किरहेको पिलिक्कै।
म त नझुम जस्तो लाग्यो हौ यो मुख त अब त। भोलि पनि यत्तिकै बस्दा हुन्छ हाम्रो।
मलाई यो झुम्काले राम्रो लाग्यो, हेर न देखेको स्वाक है।
मलाई पनि राम्रो देख्यो है झुम्काले।
कुर्तामै लाउने हो नि त तिनीहरू।
मलाई तिमी बाहेक सबै कुरा यहाँ फिका लाग्छ मलाई।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग, मनको ढुकढुकीमा महसुस गर, तिम्रो छाया बनी तिम्रै वरपर छु नि तिमीसँग, रहर छ सँगै।
बाती भाकेर मनका मना आयो बन्दीपुर, आयो बन्दीपुर। जुन जस्ती मायाको मनका मना के छ के छ सुर, के छ के छ सुर। तिमी
अब चाहिँ हामी गलेको अवस्था नाच्दा नाच्दा अब खाना खाने, खाना अर्डर गरेको छ। लगभग रातको 10 बजिसक्यो। अब हाम्रो बर्थडे चाहिँ लगभग लगभग अन्त्यतिर आइसकेको छ साथीहरू। अघि एकजना नाच्दाखेरि कान तान्थ्यो र यहाँ मेरो कान झन्डै चुट्यो। हाम्रो दाजु र दिदी चाहिँ जानुभयो।
तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ।
अब भात खाँदैछ यहाँ मेरो बुढा चाहिँ कम्ती बुढो।
अब सुरु भयो।
अब हाम्रो यो भ्लग चाहिँ अन्त्य अन्त्यतिर आइसकेको छ कि आजको बर्थडे कस्तो भयो अन्त्यमा के दुई शब्द जाओस् न त तिम्रोबाट पनि,
दुई शब्द, दुई शब्द।
दुई शब्द मात्रै।
मासु थियो, रक्सी राम्रो थियो।
त्यही हो दुई शब्द। लु दाजु पनि दुई शब्द अन्तिममा।
दुई शब्द मेरो पनि सबैको राम्रै छ, मिठोहरू बनाउँदो रहेछ, खानपिन पनि राम्रै छ, राम्रै बनायो, माछा भात राम्रै।
यसरी सिनिक्क खानुपर्छ अरे, लक्षणको खुवाइ छ यहाँ हेर्नुहोस्। अब चाहिँ हाम्रो लास्ट अन्तिम अन्तिमतिर आइसकेको छ, सबैजना खाना खाँदैछ साथीहरू। हाम्रो आजको बर्थडे पार्टी एकदम रमाइलो भयो। कोही कोही आधी उधी गेस्टहरू गइसक्नु भइसक्यो, कोही कोही यता खाना खाँदैछ हाम्रो दाजु। अब चाहिँ साथीहरू म मेरो यो भिडियो चाहिँ यहीँबाट अन्त्य गर्न चाहँदैछु साथीहरू। तपाईँहरूलाई मेरो यो बर्थडेको भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। आगामी दिनहरूमा योभन्दा राम्रो राम्रो भ्लग लिएर आउने बाचा गर्दै आजको लागि बाई बाई गाइस।
The next vlog. अनि च्यानललाई सब्सक्राइब गर्नु त नबिर्सिनु होला, अनि लाइक सेयर कमेन्ट पनि गर्नु नबिर्सिनु होला साथीहरू। Bye bye, good night. बिदाबारी हुँदैछ हाम्रो भाइसँग।
Bye bye Saimi, bye bye Kali दिदी, बाई बाई दाजु, बाई बाई दिदी, Bye bye.
बाई बाई। अब चाहिँ हामी घर फर्केको साथीहरू। अघि बाई बाई गरेको, फेरि पनि मेरो परेला झरेको क्या हो आमाले। गाइज हामी चाहिँ घर एकछिन पर्खे नानी, अड्किनु फेरि झन्डै चाक्या पर्खे। अरे चक्कामा बेरो छ बाबु, चक्कामा बेरो छ, अलिकति अगाडि लैजा त। कुन त कता लानुपर्छ हेर त। खै पर्खे पर्खे, लाइट बाल्छु।
यो फ्ल्यास बाल्नु दिएर
तैँले कति स्पिड कुदाएको गाडी?
के भन्छ फेरि?
कता गर्नुपर्छ यो?
नकुदा न भाइ।
मलाई भन्छ स्पिड फेरि त हौ।
च्यातिन्छ र नानी।
एकछिन पछाडि पछाडि हाल्छु ल।
डबल ल, डबल ल, डबल।
डबल स्ट्यान्ड हुँदैन।
उसको हो फेरि।